ल, अब एउटा केन्द्रीय स्तरमा शिक्षा विकास कोष भन्ने एउटा कोष हुन्छ। शिक्षा विकास कोष, शिक्षा विकास कोष भन्ने हुन्छ। यो अलिकति पछिल्लो स्तरमा आएको, पहिला ग्रामीण विकास कोष भन्ने थियो, अहिले शिक्षा विकास कोष भन्ने रहेको छ। यो चाहिँ किन हो त शिक्षा विकास कोष भने केन्द्रीय स्तरमा हो। यो केन्द्रीय स्तरमा एउटा शिक्षा विकास कोष हुन्छ। तपाईँलाई क्वेसन सोध्न सक्छ, शिक्षा विकास कोष कहाँ रहन्छ भन्यो भने केन्द्रीय स्तरमा रहन्छ है। केन्द्रीय स्तरमा रहने एउटा कोष हुन्छ। विद्यालयमा पनि एउटा कोष हुन्छ, जिल्लामा पनि कोष हुन्छ, गाउँमा पनि कोष हुन्छ हैन। त्यसैले केन्द्रीय स्तरमा पनि एउटा शिक्षा विकास कोष हुन्छ। विद्यालयको विद्यालय कोष हुन्छ, जिल्लाको जिल्ला विकास कोष हुन्छ हैन, गाउँको गाउँ शिक्षा नगर शिक्षाले पनि कोष बनाउन पाउँछ हैन, तर हाम्रोमा लेखा छैन। यहाँ चाहिँ केन्द्रीय स्तरमा एउटा कोष भन्ने हुन्छ, केन्द्रीय स्तरमा हुने एउटा कोष। त्यो के का लागि हो त भन्दा विद्यालयमा भौतिक पूर्वाधार विकास गर्नका लागि हो है। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग पुर्याउनु हो। लेख्नु होला, सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग पुर्याउनु, सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग पुर्याउन, भौतिक पूर्वाधार विकासमा के गर्न? सहयोग पुर्याउन, सहयोग पुर्याउन एउटा कोष भन्ने हुन्छ। कोष सहयोग गर्न एउटा कोष बन्छ। कोष भनेको के? कोष भनेको एउटा फन्ड हो, पैसाको फन्ड हैन। अनि त्यसमा चाहिँ त्यो सामुदायिक विद्यालयमा भौतिक पूर्वाधार विकास गरेपछि के हुन्छ? गुणस्तर अभिवृद्धि भन्छ, गुणस्तर अभिवृद्धि हुन्छ। अब यस्तो कोषमा के के रकम रहन्छ त? शिक्षा विकास कोषमा कुन कुन रकम रहन्छ? यो कोषमा, यो ग्रामीण के अरे सरी शिक्षा विकास कोषमा कुन कुन रकम रहन्छ? नेपाल सरकारले दिन्छ कि दिँदैन? दिन्छ। नेपाल सरकारले अनुदान ल भनेर दिन्छ। यसमा रहने रकमहरू एनबिबिएसओ भनेर पढेको छु सर, ओ गुड हैन। यहाँ रहने रकमहरू, त्यो कोषमा रहने रकमहरू, एउटा कोष सञ्चालक समिति भन्ने पनि हुन्छ, मन्त्रालयको सचिव अध्यक्ष रहने हैन, 9 सदस्यीय कोष सञ्चालक समिति पनि हुन्छ। यसमा रहने रकमहरू सबभन्दा पहिला नेपाल सरकारबाट प्राप्त अनुदान, नेपाल सरकारबाट प्राप्त अनुदान, नेपाल सरकारले शिक्षा विकास कोषलाई चाहिँ अनुदान दिने भनेर राखिदियो, त्यति बेला पनि हुन्छ। संस्थागत विद्यालयले निश्चित पैसा विद्यार्थीको रकम त्यहाँ जम्मा गर्नुपर्छ हैन। दाजी सुरेगा भनेर पढेको छु सर भन्नुहोस्, दाजी सुरेगा भनेको के हो हैन? संस्थागत विद्यालयले पनि निश्चित आम्दानीको निश्चित प्रतिशत त्यहाँ राख्नुपर्छ। संस्थागत विद्यालयबाट प्राप्त कुल आम्दानीको केही प्रतिशत रकम संस्थागत विद्यालयको कुल आम्दानीको डट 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 रकम, केही रकम शिक्षा विकास कोषमा जम्मा गर्नुपर्छ हैन। अहिलेसम्म गरेको चाहिँ छैन, अहिलेसम्म गरेको छैन। अब कसैले चन्दा सन्दा दिन्छ, चन्दाबाट प्राप्त रकम। अब कहीँ अन्य स्रोतबाट आयो भने अन्य स्रोतबाट पनि आउन सक्छ। यस्तो रकम चाहिँ कहाँ बस्छ? शिक्षा विकास कोष भन्नेमा गएर बस्छ है। ल, यो रकम कहाँ बस्छ? शिक्षा विकास कोषमा गएर बस्छ। अब यसको कोष सञ्चालक समिति भन्ने पनि हुन्छ। कोष सञ्चालक समिति 9 सदस्य हुन्छ, जहाँ मन्त्रालयको सचिव अध्यक्ष हुन्छन् त्यहीँ 9 सदस्य समिति हुन्छ। त्यति कुरा बुझ्नुपर्छ। यो कोषको सञ्चालक समिति, कोष सञ्चालक समिति नेपाल सरकारबाट प्राप्त रकम, संस्थागत विद्यालयको आम्दानीको केही रकम र चन्दाबाट प्राप्त रकम र अन्य स्रोतबाट आएको रकम शिक्षा विकास कोषमा बस्छ है त। ल अब साथीहरू, कोष सञ्चालक समिति, यस्तो शिक्षा विकास कोष सञ्चालक समिति, कोष सञ्चालक समितिको व्यवस्था शिक्षा ऐनमा रहेको छ। यसको अध्यक्ष हुन्छन् मन्त्रालयको सचिव, शिक्षा मन्त्रालयको सचिव अध्यक्ष हुन्छन् भने मन्त्रालयकै आधारभूत शिक्षा शाखा हेर्ने मान्छे चाहिँ सदस्य सचिव हुन्छन्। जिल्ला शिक्षा कोषको पनि हुन्छ नि सर, जिल्ला शिक्षा कोष पनि हुन्छ है, जिल्ला शिक्षा कोष पनि हुन्छ। मन्त्रालयको सचिव भनेको को? शिक्षा मन्त्रालयको सचिव। कोषको सञ्चालन गर्न एउटा 9 सदस्य समिति हुन्छ, 9 सदस्य समिति हुन्छ। 9 सदस्य समितिमा मन्त्रालयको सचिव चाहिँ के हुन्छन्? अध्यक्ष हुन्छन्। र मन्त्रालयको आधारभूत शिक्षा शाखाको प्रमुख त्यहाँको सहसचिव हुन्छन्, त्यो चाहिँ सदस्य सचिव हुन्छन्। सदस्य सचिव मन्त्रालयको आधारभूत शिक्षा शाखाको, मन्त्रालयको आधारभूत शिक्षा शाखा, आधारभूत शिक्षा शाखाको प्रमुख, आधारभूत शिक्षा शाखा प्रमुख है, आधारभूत शिक्षा शाखा प्रमुख चाहिँ सदस्य सचिव रहन्छन्। 9 सदस्य समिति हो यो, 9 सदस्य समिति है। विद्यालय कोष र शिक्षा विकास कोष एउटै हो सर? विद्यालय कोषमा त गाउँ नगर शिक्षा समितिबाट आएको कुरा पनि रहन्छ नि है, कुरो बुझ्नुभयो। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकास गर्नका लागि एउटा समितिको व्यवस्था रहेछ, त्यसलाई भन्छन् शिक्षा विकास कोष। कहाँ हुन्छ यो? केन्द्रीय स्तरमा हुन्छ। यसको कोष सञ्चालक समिति हुँदो रहेछ, 9 सदस्य। के को कोष हो यो? के को कोष? यही शिक्षा विकास कोष। शिक्षा विकास कोष भर्खरै भने नि त, शिक्षा विकास कोष केन्द्रीय स्तरमा एउटा कोष हुन्छ। कोष भनेको एउटा फन्ड हो, एउटा रकम जम्मा गर्ने ठाउँ हो हैन। त्यो कोषको चाहिँ के गर्नका लागि भन्दा सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग पुर्याउनका लागि, त्यसबाट शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि, त्यसबाट शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि, शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि हैन, यहाँबाट शैक्षिक गुणस्तर अभिवृद्धि हुन्छ। त्यस्तो कोषमा नेपाल सरकारले दिएको रकम हुन्छ, संस्थागत विद्यालयको केही रकम उसले आम्दानीको केही रकम त्यहाँ हालिदिन्छ, चन्दाबाट प्राप्त रकम हुन्छ, अन्य स्रोतबाट हुन्छ। हो, यो कोष सञ्चालन गर्नका लागि एउटा समिति हुन्छ। त्यो समितिको अध्यक्ष चाहिँ को हुन्छ? मन्त्रालयको सचिव हुन्छ। ए हैन, यहाँ 7 जना पदका आधारमा मान्छे बस्छन्, 2 जना मनोनित बस्छन् है। र 9 सदस्य यो समिति हुन्छ, 7 जना पदेन हुन्छ, 2 जना मनोनित हुन्छ। यति भित्रसम्म जानु पर्दैन यसलाई, किन भन्दा यो अहिलेसम्म गठनै भएन समिति हो, यो चाहिँ कार्यान्वयनमा नभएको समिति है, यो कार्यान्वयन नभएको समिति हो। पहिला ग्रामीण शिक्षा विकास कोष भन्ने थियो, अहिले त्यसैलाई के बनायो? यस्तो कोष बनाइयो है। अब विद्यालय कोष जस्तै रहेछ सर, त्यो होइन। विद्यालय कोषमा चाहिँ के हुन्छ? गाउँ नगर शिक्षा, गाउँ नगरपालिकाबाट प्राप्त रकम पनि रहन्छ है, जिल्ला शिक्षाबाट प्राप्त रकम पनि हुन्छ। गाउँपालिकामा के अरे विद्यालय कोषमा कुन कुन रकम रहन्छ सर भन्नु? विद्यालय कोषमा रहने रकमहरू लेख्नुहोस् त, सोधिरहने क्वेसन हो। विद्यालय कोषमा तलका मध्ये कुन रकम रहन्छ, कुन रकम रहँदैन भनेर क्वेसन सोध्छ। एउटा नेपाल सरकारले दिन्छ विद्यालयलाई, एउटा जिल्लाले दिन्छ है, एउटा चाहिँ गाउँ नगरपालिकाले दिन्छ, शुल्कबाट पनि लिन्छ, तर त्यो चाहिँ शुल्कबाट वास्तवमा लिने होइन उसले है, कुरो हुन्छ नि, शुल्क अहिले लिन पाउँदैन, तैपनि शुल्कबाट लिने रकम पनि राख्न मिल्छ भनेर भनेको छ। चन्दा वा दान दातव्यबाट दिन मिल्छ र अन्य स्रोतबाट दिन मिल्छ। त्यो चाहिँ विद्यालय कोषबाट आउने रकम हो। विद्यालय कोषमा आउने रकम भनेको एउटा नेपाल सरकारबाट प्राप्त अनुदान, नेपाल सरकारबाट प्राप्त अनुदान, नेपाल सरकारबाट प्राप्त अनुदान यो विद्यालय कोषमा हुन्छ। अर्को जिल्ला शिक्षा समितिबाट, जिल्ला शिक्षा समितिबाट प्राप्त रकम, हो। एउटा गाउँ नगरपालिकाबाट प्राप्त रकम, गाउँ वा नगरपालिकाबाट प्राप्त रकम हैन। अर्को चाहिँ कसैले चाहिँ शुल्कबाट प्राप्त रकम, शुल्कबाट। अर्को चाहिँ के त भन्दा कसैले दान दियो, कसैले चन्दा दियो भने त्योबाट पनि प्राप्त रकम, चन्दा वा दान दातव्यबाट प्राप्त रकम, प्राप्त रकम हो भने अन्य स्रोत पनि हुन सक्छ, अन्य स्रोत है त। यति चाहिँ विद्यालयको कोषमा रहन्छ। नेसी गासुच भन्नुभएको छ हैन। जिल्ला शिक्षा समितिबाट चाहिँ जिल्ला शिक्षा कोषबाट आउँछ के रकम। यो जिल्ला शिक्षा समितिमा कसले दिन्छ भन्नुभएको छ? जिल्ला शिक्षा कोषले दिन्छ। यहाँ पनि कोष हुन्छ नि, जिल्ला शिक्षा कोष हो, त्यो जिल्ला शिक्षा कोषले दिन्छ। जिल्ला शिक्षा कोषबाट आउने है यो कोषबाट, जिल्ला शिक्षा समितिले जिल्ला शिक्षा कोषबाट चाहिँ आउँछ है। यसरी सम्झनु होला। हो, शिक्षाको करबाट उठेको रकम कहाँ जम्मा हुन्छ? त्यो चाहिँ जिल्ला शिक्षा कोषमा रकम जम्मा हुन्छ। त्यो कुरा पनि लेखिदिउँ है, जिल्ला शिक्षा कोष। ल अर्को एउटा जिल्ला शिक्षा कोषको पनि लेख्नुहोस् त। जिल्ला शिक्षा कोष, जिल्ला शिक्षा कोष, जिल्ला शिक्षा कोष। ल जिल्ला शिक्षा कोषको पनि लेखिहाल्नु। अब जिल्लालाई कसले दिन्छ फेरि? माथिबाट दिन्छ, नेपाल सरकारले दिन्छ हैन। जिल्लालाई कसले दिन्छ? नेपाल सरकार, नेपाल सरकारबाट प्राप्त, नेपाल सरकारबाट प्राप्त। अर्को कुरा शिक्षा करबाट उठेको रकम, शिक्षा करबाट उठेको रकम। त्यही भएर त्यो जिल्ला शिक्षा समितिले पैसा उठाउँछ नि, जिल्ला शिक्षा समितिले पैसा उठाउँछ नि, पैसा कहिलेकाहीँ नियुक्ति लिँदा 700 लियो कि लिएन पैसा, त्यो करबाट उठाएको, शिक्षा कर भनेर लिन्छ। त्यो लिन पाइँदैन भनेर फेरि मन्त्रालयले परिपत्र गरेको छ, तपाईँहरूलाई थाहा छ नि हैन। चन्दा, चन्दाबाट प्राप्त रकम, चन्दा सन्दा दियो भने चन्दाबाट र अन्य स्रोत, अन्य स्रोत है त, यस्तो हुन्छ। अब लेखा परीक्षण कसले गर्छ सर भन्नुभएको छ? महालेखा परीक्षकको विभागले गर्छ है, महालेखा परीक्षकको विभागले गर्छ। यसको लेखा परीक्षण जिल्ला शिक्षा समितिको लेखा परीक्षण कसले गर्छ? महालेखा परीक्षकको विभागले गर्छ, महालेखा परीक्षकको विभागले गर्छ, विभागले। विद्यालयको लेखा परीक्षण कसले गर्छ? हाम्रो नियमावली ऐन अनुसार विद्यालयको लेखा परीक्षण जिल्ला शिक्षा समितिबाट तोकिएको, जिल्ला शिक्षा समितिबाट तोकिएको लेखा परीक्षकले गर्छ, तोकिएको लेखा परीक्षकले गर्छ। तर हाम्रो राष्ट्र के अरे अहिले स्थानीय सरकार सञ्चालन ऐन अनुसार, शिक्षा ऐन अनुसार चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ फेरि गाउँपालिका नगरपालिकालाई नै दिएको छ यो अधिकार। अब कोषबाट कस्तो क्वेसन आउँछ त हैन? कोषबाट कस्तो क्वेसन आउँछ यहाँबाट भन्यो भने तलका मध्ये कुन रकम विद्यालय कोषमा रहँदैन भनेर क्वेसन आउन सक्छ। कुन रकम केन्द्रीय कोषको व्यवस्था गरेका छैन, केन्द्रीय कोषको चाहिँ कहाँ रकम जम्मा हुन्छ, केन्द्रीय स्तरमा जम्मा हुन्छ, त्यसको लेखा परीक्षकको व्यवस्था हाम्रो शिक्षा ऐनमा लेखिएको छैन है। यसरी सम्झने। ल, जिल्ला शिक्षा कोषको लेखा परीक्षण कहाँ हुन्छ? लेखा परीक्षकको विभागबाट हुन्छ। शिक्षक सेवा आयोगको कहाँबाट हुन्छ ल भन्नुहोस् त? शिक्षक सेवा आयोगको लेखा परीक्षण कसले गर्छ त्यो पनि लेखिहाल्नुहोस्। शिक्षक सेवा आयोगको लेखा परीक्षण, शिक्षक सेवा आयोगको चाहिँ लेखा परीक्षण आयोगको त्यहाँको भएको रकमको त्यहाँको चाहिँ एउटा कोष हुन्छ भनेको छ। कोषको खाता सञ्चालन गर्छ नि त, कोषको लेखा परीक्षण कहाँबाट हुन्छ भन्दा महालेखा परीक्षकबाट है, महालेखा परीक्षकबाट हुन्छ। शिक्षक सेवा आयोगको महालेखा परीक्षकबाट हुन्छ, यो महालेखा परीक्षकको विभागबाट हुन्छ, यो चाहिँ जिल्ला शिक्षा समितिले तोकेको लेखा परीक्षकबाट हुन्छ है। मलेप मलेप भन्छौँ नि हामी, त्यो मलेप भनेको हैन। ल अब अरू बाँकी कुरा गरौँ। ल अब कसरी सम्झने सर भन्दा जिल्लालाई विभाग सम्झनु, जिल्ला भने विभाग हो, महालेखा परीक्षक ठुलो हो भनेर सम्झिनुहोस्। अनि त्यसपछि गएर अब जिल्ला शिक्षा समितिले मनोनित गरेको अथवा तोकेको लेखा परीक्षकले लेखा परीक्षण गर्ने हो विद्यालय व्यवस्थापन समितिको। तर अहिले के छ त व्यवस्था? अहिले व्यवस्था के छ भन्दा यो व्यवस्था चाहिँ अहिले गाउँ वा नगर शिक्षा समितिलाई तोकिएको छ, यति मात्रै फरक छ है। ल अब विद्यालयको सम्पत्तिको बारेमा छ। सामुदायिक विद्यालयको सम्पत्ति कस्तो सम्पत्ति मानिनेछ ल भन्नुहोस्। सामुदायिक विद्यालयको सम्पत्ति कस्तो सम्पत्ति मानिनेछ? चाहिँ एउटा अर्को पनि भन्नुभयो साथीहरूले, अर्को के अरे गुठीको, शैक्षिक गुठीको लेखा परीक्षण कहाँबाट हुन्छ? शैक्षिक गुठीको लेखा परीक्षण कहाँबाट हुन्छ? मान्यता प्राप्त लेखा परीक्षकबाट हुन्छ। यो चाहिँ मान्यता प्राप्त लेखा परीक्षकबाट, जोबाट गराए नि हुन्छ, मान्यता प्राप्त लेखा परीक्षकबाट, मान्यता प्राप्त लेखा परीक्षकबाट शैक्षिक गुठीको लेखा परीक्षण हुन्छ। यो अघिल्लो सोधेको क्वेसन। ग्रामीण विकासको चाहिँ लेखेको छैन हाम्रोमा। विद्यालयको सम्पत्तिको बारेमा अलिकति हेरौँ अब है। हाम्रो शिक्षा ऐनमा लेखिएका कुराहरू भन्ने हामीले, अब अरू त लेखेकै छैन भने भन्न मिलेन हैन। ल अब विद्यालयको सम्पत्ति लेख्नुहोस्। विद्यालयको सम्पत्ति, विद्यालयको सम्पत्ति। अब शिक्षा नियमावलीमा त विद्यालय सम्पत्ति संरक्षण समिति भन्ने व्यवस्था छ, तर सामुदायिक विद्यालयको सम्पत्ति कस्तो सम्पत्ति मानिनेछ भनेर सोध्यो भने सामुदायिक विद्यालयको सम्पत्ति सार्वजनिक सम्पत्ति हो। सामुदायिक विद्यालयको सम्पत्ति सार्वजनिक सम्पत्ति हो। सामुदायिक विद्यालयको सम्पत्ति कस्तो सम्पत्ति हो? सार्वजनिक हो, सार्वजनिक सम्पत्ति हो। सार्वजनिक सम्पत्ति। कुनै विद्यालय गाभियो भने त्यो सम्पत्ति कहाँ रहन्छ ल भन्नुहोस् है। सामुदायिक विद्यालयको हकमा रहेको सम्पत्ति सार्वजनिक सम्पत्ति हो। कुनै विद्यालय गाभियो हैन, त्यस्तो विद्यालयको सम्पत्ति कहाँ रहन्छ ल भन्नुहोस्, भन्नुहोस् त। अहिले चाहिँ गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मा स्थानीय तहलाई छ, तर विद्यालयको सम्पत्ति गाभिएपछि पहिलाको चलन अनुसार चाहिँ जिल्ला शिक्षा कोषमा रहन्छ त्यस्तो रकम है। कुनै विद्यालय गाभिएबाट अथवा चाहिँ त्यो बेचेर हैन त्यसको रकम चाहिँ कहाँ रहन्छ भन्यो भने जिल्ला शिक्षा कोषमा रहन्छ है। कुनै विद्यालय गाभेर वा रद्द गर्दा वा बेचबिखन गर्दा हैन, बेचबिखन गर्दा प्राप्त भएको रकम कहाँ रहन्छ? यो रकम चाहिँ अहिले पहिलाको हेर्ने हो भने जिल्ला शिक्षा कोषमा रहन्छ, जिल्ला शिक्षा कोषमा रहन्छ। शैक्षिक गुठी, सार्वजनिक शैक्षिक गुठी, शैक्षिक गुठीको सम्पत्ति त्यही विद्यालयको नाममा हुन्छ। कुनै विद्यालय सार्वजनिक गुठी छ, अब त्यो विद्यालय अब गयो, त्यस्तो विद्यालय के हुन्छ? सार्वजनिक सम्पत्ति हुन्छ।
कुनै विद्यालय सार्वजनिक शैक्षिक गुठीको रूपमा रहेको छ भने त्यो विद्यालय सार्वजनिक सम्पत्ति मानिन्छ, त्यो कुराकानी पनि रहेको छ हैन है। ल, गुठीको लेखा परीक्षक लेखिहाल्यो नि, गुठीको लेखा परीक्षक कसले रहन्छ? अब अहिले चाहिँ गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मा कसलाई छ? अहिले चाहिँ जिम्मा स्थानीय तहलाई छ हैन, अहिले चाहिँ जिम्मा स्थानीय तहलाई छ, कुरो भन्नु नि, अहिले चाहिँ जिम्मा स्थानीय तहलाई छ। अब पहिलाको जिम्मा हेर्ने हो भने यही गाउँ वा नगर शिक्षा समिति हो है, के अरे जिल्ला शिक्षा समिति अथवा जिल्ला शिक्षा कोषमा रहने रकम, यस्तो कुरा साथीहरूले बुझ्नु पर्यो। सार्वजनिक गुठीको रूपमा सञ्चालित विद्यालयको सम्पत्ति सार्वजनिक सम्पत्ति हुन्छ। अब संस्थागत विद्यालयको के हुन्छ? संस्थागत विद्यालयको सम्पत्ति संस्थागत आफ्नै विद्यालयकै नाममा हुन्छ, कम्पनीको नाममा हुन्छ। संस्थागत विद्यालयको सम्पत्ति कम्पनीको नाममा हुन्छ, त्यो कुराकानी बुझ्नु पर्यो है। ल, विद्यालयको सम्पत्ति अब उत्तर के लेख्ने भन्नुभएको छ? उत्तर चाहिँ हामीले जे अनुसार भन्छ त्यही लेख्ने। स्थानीय सरकार सञ्चालन ऐन अनुसार गाभिएका वा बन्द गरिएको विद्यालयको सम्पत्ति कसको नाममा हुन्छ भनेर सोध्यो भने त्यसै अनुसार लेख्ने। अब शिक्षा ऐन अनुसार भन्यो भने यसै अनुसार लेख्ने। कुरो बुझ्नुभयो? ल, गुठीको लेखा परीक्षण मान्यता प्राप्त लेखा परीक्षकबाट हुन्छ, त्यो कुराकानी बुझ्नु पर्यो है। अब शुल्क लिन पाइँदैन, शुल्क सम्बन्धी व्यवस्था पनि छ नेपाल सरकारको शिक्षा ऐनमा। शुल्क लिन पाइँदैन हैन, कुनै पनि शुल्क लिन पाइँदैन। विद्यालयले विद्यार्थीको नाममा कुनै पनि शुल्क लिन पाइँदैन भनेर भनेको छ, छ कि छैन? छ। विद्यार्थीसँग कुनै पनि शुल्क लिन पाइँदैन। शुल्क लियो भने के हुन्छ? कारबाही हुन्छ है। संस्थागत विद्यालयले लिने शुल्क के गर्नुपर्छ? संस्थागत विद्यालयले लिने शुल्क जिल्ला शिक्षा समितिबाट स्वीकृत गराएर मात्रै लिनुपर्छ है। ल, एउटा शुल्क सम्बन्धी व्यवस्थाको कुराकानी हेरौँ। शुल्क सम्बन्धी व्यवस्था, शुल्क सम्बन्धी व्यवस्था, शुल्क सम्बन्धी व्यवस्था छ। अब सामुदायिक विद्यालयले त निशुल्क घोषणा भएपछि कुनै पनि शुल्क लिन पाइँदैन, यो त छँदैछ। सामुदायिक विद्यालयमा त के छ? आधारभूत तहसम्म अनिवार्य र निशुल्क हैन, आधारभूत तहसम्म अनिवार्य र निशुल्क, आधारभूत तह अनिवार्य र निशुल्क, माध्यमिक तह निशुल्क छँदैछ। माध्यमिक तह निशुल्क छ, विद्यार्थीका नाममा कुनै पनि शुल्क दिन पाइँदैन। माध्यमिक तहमा निशुल्क शिक्षा छ, कुनै पनि शुल्क लिन पाइँदैन। यो त तपाईहरुलाई थाहा भएको कुरा हो। तर संस्थागत विद्यालयले लिने शुल्क के गर्नुपर्छ? स्वीकृत गराएर मात्रै लिनुपर्छ, अथवा तोकेको शुल्क जिल्ला शिक्षा समितिले तोक्छ। पहिलाको हेर्ने हो भने, अहिलेको हालको ऐन हेर्ने हो भने, अहिले स्थानीय सरकार सञ्चालन ऐन हेर्ने हो भने यो लिने शुल्क चाहिँ अहिले स्थानीय तहले तोक्ने हो। संस्थागत विद्यालयले लिने शुल्क चाहिँ स्थानीय तहले चाहिँ तोक्ने। तर यदि ऐन विपरीत शुल्क लियो भने के हुन्छ त? गुड, कारवाही हुन्छ। 25,000 रुपियाँसम्म कारवाही हुन्छ र विद्यार्थीलाई फिर्ता पनि गराउनुपर्छ है। ऐन विपरीत शुल्क तोकिएको शुल्कभन्दा बढी लियो भने के हुन्छ त? ऐन विपरीत शुल्क लिएमा, ऐन विपरीत शुल्क लिएमा के हुन्छ? कारवाही हुन्छ। 25,000 रुपियाँ जरिवाना हुन्छ। 25,000 रुपियाँ जरिवाना हुन्छ। ऐन अनुसार कति रुपियाँ जरिवाना हुन्छ? 25,000 रुपियाँ जरिवाना हुन्छ। ऐन विपरीत शुल्क लिने विद्यालयलाई के हुन्छ? 25,000 रुपियाँसम्म जरिवाना हुन्छ है। 25,000 रुपियाँ जरिवाना हुन्छ। ऐन विपरीत शुल्क लिएमा 25,000 रुपियाँ जरिवाना हुन्छ। अर्को कुरा एउटा तपाईले जान्नै पर्ने कुरा छ, नेपाल शिक्षक महासङ्घ नेपाल शिक्षक महासङ्घको बारेमा कतिजनालाई थाहा छ? किन हो नेपाल शिक्षक महासङ्घ? यो पछिल्लो व्यवस्था गरे हो नेपाल शिक्षक महासङ्घ भन्ने। नेपाल शिक्षक महासङ्घ लेख्नुहोस् त। नेपाल शिक्षक महासङ्घ के का लागि हो भन्न सक्छ साथीहरूलाई? नेपाल शिक्षक महासङ्घ के का लागि हो भन्न सक्छ? नेपाल शिक्षक महासङ्घ के का लागि हो भन्यो भने शिक्षकको पेसागत हक हितको सम्बन्धमा काम गर्ने हो है। शिक्षकको पेसागत हक हितको सम्बन्धमा काम गर्न लेख्नु होला। यो चाहिँ सामुदायिक विद्यालयको मात्रै हुन्छ, संस्थागत विद्यालयको पेसागत महासङ्घ भन्ने अर्कै हुन्छ हैन, के हुन्छ? अर्कै हुन्छ। तर यो शिक्षक महासङ्घ भन्ने चाहिँ सामुदायिक विद्यालयको हो। नेपाल शिक्षक महासङ्घ भन्ने शिक्षकको पेसागत हक हितको काम गर्नलाई, पेसागत हक हितको कहिलेकाहीँ चाहिँ शिक्षकलाई केही दुर्व्यवहार भयो, अपमान भयो हैन, केही काम गर्नु पर्यो भने शिक्षकको पेसागत हक हितको सम्बन्धमा बोल्नु पर्यो भने चाहिँ सम्बन्धमा काम गर्न। अस्ति नै आन्दोलन गर्यो नि, त्यो आन्दोलन गर्ने काम पेसागत हक हित अन्तर्गत हो। यही नियममा आधारित गरेर उनीहरूले आन्दोलन गर्न पाएको, नत्र भने शिक्षकले आन्दोलन गर्यो भने फेरि कारबाही भइहाल्छ। यो पेसागत हक हितका लागि चाहिँ आन्दोलन गर्न पनि पाइयो हैन, कुरो बुझ्नु नि। ल, शिक्षकको पेसागत हक हितको सम्बन्धमा काम गर्न के हुन्छ? शिक्षक महासङ्घ हुन्छ। यो कुन कुन स्तरमा हुन्छ भनेर सोध्यो भने केन्द्रीय र जिल्ला स्तरमा शिक्षक महासङ्घ हुन्छ, केन्द्रीय र जिल्ला स्तरमा। अब अहिले त पालिका स्तरमा पनि गठन गरेका छन्, अहिले स्थानीय सरकार आइसकेपछि, तर हाम्रो ऐनमा के छ त भन्दा केन्द्रीय र जिल्ला स्तरमा हुन्छ। यस्तो महासङ्घ के हुन्छ? केन्द्रीय र जिल्ला स्तरमा हुन्छ। केन्द्रीय र जिल्ला स्तरमा नेपाल शिक्षक महासङ्घको व्यवस्था हुन्छ भनेर सम्झाउनु पर्यो। अब शिक्षक र कर्मचारीलाई पदबाट हटाउने व्यवस्था, पदबाट हटाउने, शिक्षक वा कर्मचारीलाई पदबाट हटाउने व्यवस्था प प प प प प सम्झिनु भएको साथीहरूले हैन, प प प प भने थाहा छ। शिक्षक वा कर्मचारीलाई पदबाट हटाउने व्यवस्था प प प प। अहिले चाहिँ स्थानीय तहमा नि गठन गर्छन्, तर हाम्रो ऐनमा चाहिँ के लेखाएको छ? केन्द्रीय र जिल्ला स्तरमा मात्रै शिक्षक महासङ्घ गठन गरिनेछ भनेर लेखाएको छ। ल, अब शिक्षक वा कर्मचारीलाई पदबाट हटाउने, शिक्षक वा कर्मचारीलाई पदबाट हटाइने, शिक्षक वा कर्मचारीलाई पदबाट हटाउने, पदबाट हटाइने। कस्तो अवस्थामा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइनेछ भन्नुहोस् त? हटाउने र बर्खास्त गर्ने फरक हो नि। प प प प प प प प थाहा छ? प प प प भनेको पले सातवटा पले जाहिर जाँदो रहेछ हो। सातवटा पले के गर्दो रहेछ? जाहिर जान्छ। अब प भनेको प एउटा प हो, पदीय दायित्व पुरा नगरेमा, पदीय दायित्व पुरा नगरेमा एउटा प को अर्थ यही भइहाल्यो, यी पदीय दायित्व प। अर्को प हुन्छ लगातार 15 दिनभन्दा बढी, 15 दिनभन्दा बढी हो नि, 15 दिनसम्म होइन, 15 दिनभन्दा बढी बिना सूचना अनुपस्थित भएमा, बिना सूचना विद्यालयमा अनुपस्थित भएमा, विद्यालयमा अनुपस्थित भएमा अर्को प को अर्थ यस्तो हुन्छ हैन। प भनेको चाहिँ 15 दिन हो, 15 दिन है, प भनेको 15 दिन। अर्को कुरा मादक पदार्थ, अर्को पदार्थ सेवन गरी आएमा हो त, सेवन गरेको कुरा प्रमाणित भएमा चाहिँ हो हैन। विद्यालयमा मादक पदार्थ सेवन गरी आएको कुरा, सेवन गरी आएको कुरा प्रमाणित भएमा, कुरा प्रमाणित हुनु पर्यो, आएमा मात्रै होइन, आएको कुरा प्रमाणित भएमा। तपाईलाई यही झुक्याउँछ है साथीहरू। मादक पदार्थ सेवन गरी, पदार्थ सेवन गरी आएमा। अब विद्यालय राजनीतिक दलको पदमा बसेमा हैन, राजनीतिक दलको पदमा बसेमा, अन्यत्र पढाएमा, अर्को पतन हुने हैन, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, अर्को चाहिँ पतन हुने, नैतिक पतन, नैतिक रूपमा खतमै भयो भन्छ नि, नैतिक पतन देखिने फौजदारी अभियोगमा, फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा यो चाहिँ हटाउने आधार हो, यो बर्खास्त गर्ने आधार। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, अदालतबाट कसुरदार ठहरिएमा, हैन। अर्को कुरा अन्यत्र पढाएमा, विद्यालय समयमा अन्यत्र पढायो भने पनि जाहिर जान्छ। कार्यालय समयमा अन्यत्र अध्यापन गरेमा वा व्यावसायिक क्रियाकलाप गरेमा, कार्यालय समयमा है, विद्यालय समयमा, अब अरू समयमा त ट्युसन कोचिङ अनेक अनेक पढाउनु पाइयो, विद्यालय समयमा अन्यत्र के गरेमा, अध्यापन गरेमा वा अन्यत्र काम गरेमा, अध्यापन गरेमा वा व्यावसायिक क्रियाकलाप गरेमा, हैन। अब विद्यालय पढाउनु गएको तर उता व्यवसाय गर्न गयो, हैन, जदा गर्न गयो भने त बिग्रिहाल्यो नि त, व्यावसायिक क्रियाकलाप गरेमा हो। अर्को कुरा राजनीतिक दलको कार्यकारिणी पदमा बसेमा, राजनीतिक दलको कार्यकारिणी पदमा बसेमा, पदमा रहेमा, हैन। ल प प प प कतिवटा प पुग्यो? राजनीतिक दलको कार्यकारी समेत हो। प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा जाहिर जाने होइन, त्यो त हाम्रो अर्को व्यवस्था हो। गुड। डिबिपिआर भरेमा, डिबिपिआर भरेमा, डिबिपिआर भरेमा पनि के हुन्छ? जाहिर जान्छ। 60 वर्ष यो सजाय हो। एउटा स्थायी आवासीय अनुमति पत्र, अर्को पको कुराकानी छ, स्थायी आवासीय अनुमति पत्र डिभी हैन पिआर लिएमा वा आवेदन दिएमा, वा आवेदन दिएमा भरेमा पनि जाहिर जान्छ, आवेदन दिएमा। अब यो तिनटा मध्ये यति मध्ये नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरेमा, डिबिपिआर लिएमा र प्लस भ्रष्टाचार गरेमा, यो तिनटा अवस्थामा बर्खास्त हुन्छ। भ्रष्टाचार सहित के हुन्छ? बर्खास्त। यो चाहिँ बर्खास्त हो। शिक्षा ऐनमा चाहिँ यतिलाई हटाउने आधार भनेर लेखेको छ। शिक्षा नियमावलीमा यसको थप स्पष्ट कारणसहित के भनेको छ भने नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरेमा, डिबिपिआर लिएमा वा आवेदन दिएमा र भ्रष्टाचार गरेमा भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिनेछ। बर्खास्त भन्नेको चाहिँ केही पनि सेवा सुविधा केही पनि नपाउने गरी बर्खास्त गर्ने हो, हैन। उसको औषधि उपचार खर्च र सञ्चय कोषको रकम चाहिँ पाउँछ, अन्यथा अरू सबै रकम नपाउने गरी बर्खास्त जाहिरबाट धकेलेर निकालेको जस्तो हो त्यो बर्खास्त भनेको चाहिँ। यो चाहिँ हटाउने आधार, अरू चाहिँ हटाउने मात्रै हो, ल जाऊ बाबु बिस्तारै भनेर भन्ने है। ल यो चाहिँ यो तिनवटा अवस्थामा चाहिँ बर्खास्त हो यो अवस्था। अर्को कुरा नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरेमा बर्खास्त र भ्रष्टाचार गरेमा बर्खास्त, यो तिनवटा अवस्थामा बर्खास्त, अरू अवस्थामा हटाउने मात्रै हो है त। ल कुरो बुझ्नु नि, बर्खास्त कसले गर्छ? शिक्षकलाई हटाउने वा बर्खास्त गर्ने अधिकार सम्बन्धित निर्देशकलाई छ। शिक्षा विकास निर्देशनालयको निर्देशकलाई हटाउने अधिकार छ है। लुकेर भर्ने हो सर भन्नुभएको छ, त्यसो गर्न हुँदैन। सकेसम्म नियममा भएको कुरा हामीले गरे पनि भन्न हुँदैन, होइन? ल डिबीपीआर भनेको थाहा छैन? पर्मानेन्ट रेसिडेन्ट, पर्मानेन्ट रेसिडेन्ट हैन। डिबी भर्ने भन्छ नि, अमेरिकाको डिबी हो त्यो डिबी भर्ने हैन। अब विदेश गए पिआर लिने, पर्मानेन्ट रेसिडेन्ट लिने, स्थायी आवासीय अनुमति पत्र लिने, त्यसलाई चाहिँ के भन्छन्? यो भर्ने। भरेको भएमा के गर्ने? भरेको भए नभन्ने कसैलाई पनि। कसैले जाहिर चिप्लाउन मन लाग्यो तपाईँको भने सबै कुरा प्रमाण पुऱ्याएर चिप्लाइदिइहाल्छ फेरि। त्यसैले पदीय दायित्व पुरा नगरेमा पको नाम रहेछ, पदीय दायित्व पुरा नगरेमा 15 दिनभन्दा बढी बिना सूचना, 15 दिनभन्दा बढी, फेरि 15 दिनसम्म होइन, 15 दिनभन्दा बढी सूचना नदिकन विद्यालयमा अनुपस्थित भयो भने, मादक पदार्थ सेवन गरिआएको कुरा प्रमाणित भएमा, नैतिक पतन, यो प भनेको चाहिँ पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरेमा, विद्यालय समयमा अन्यत्र अध्यापन गरेमा, पढाएमा, अन्यत्र पढाए, विद्यालय समयमा अन्त पढाउनु भएन हैन, विद्यालय समयमा त विद्यालयमा पढाउनु पर्यो। अब राजनीतिक दलको पदमा बसेमा र डिबिपिआर भरेमा, पिआर भन्ने सम्झनु, प भनेको त्यो हो, पिआर स्थायी आवासीय अनुमति पत्र लिएमा कसैले पनि भर्न मिल्दैन। राहत भने चाहिँ शिक्षक होइन त, होइन, राहत भन्ने शिक्षक हो कि होइन? हो। अनि शिक्षकले भर्न मिल्छ त? मिल्दैन। त्यस्तो अवस्थामा सञ्चय कोष र बिमाको रकम मात्रै पाइन्छ, अरू रकम पाइँदैन, हटाइन्छ। कुरो बुझ्नु नि? ल, हटाउने आधार कसले हो? हटाउने अधिकार कसलाई छ? त्यो चाहिँ शिक्षा विकास निर्देशकलाई रहेको छ है। कुरो बुझ्नु, शिक्षा विकास निर्देशकलाई रहेको छ है, त्यो कुरा बुझ्नु पर्यो। शिक्षकको सरुवा कसले गर्छ? शिक्षकको सरुवा जिल्ला शिक्षा कार्यालयले गर्छ अथवा इकाइले गर्छ, त्यो कुरा बुझ्नुपर्छ है। प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा के हुन्छ सर? अब आउँछ, इकाइले गर्छ है। बर्खास्त गर्ने अधिकार, हटाउने अधिकार सम्बन्धित निर्देशकलाई रहेको छ। जरिवाना र कारवाही गर्ने अधिकार विद्यालय व्यवस्थापन समितिबाट सुरु हुन्छ, प्रधानाध्यापकबाट पनि सुरु हुन्छ। दुई तलब वृद्धि रोका गर्ने काम त प्रधानाध्यापकले गर्छन् नि त है। ल, विद्यालयको सम्पत्ति हिनामिना गरेमा के हुन्छ? अब आइहाल्छ यो पनि हो। 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै सजाय कसलाई हुन्छ? अब हाम्रो चाहिँ के हुन्छ? गोला परीक्षा, दान र उपहार, त्यो अवस्थामा के हुन्छ? दण्ड सजाय हुन्छ भनेर सम्झिनु होला। अब कुराकानी हामी त्यसमा प्रवेश गर्छौँ। ल, यो एकदमै महत्त्वपूर्ण है, यो धेरै चोटि सोधिरहेको क्वेसन हो। अब दण्ड सजाय सम्बन्धी व्यवस्था, दण्ड सजाय सम्बन्धी व्यवस्था यो पनि सजाय नै हो अघिको पनि, तर त्यो चाहिँ पदबाट हटाउने व्यवस्था हो हैन। अब साथीहरूलाई क्वेसन सोध्न सक्छ, कसैले विद्यालयको सम्पत्ति नोक्सान गरेमा कस्तो सजाय हुन्छ? विद्यालयको सम्पत्ति नोक्सान गरेमा कस्तो सजाय हुन्छ? ल भन्नुहोस्, विद्यालयको सम्पत्ति नोक्सान गरेमा कस्तो सजाय हुन्छ? विद्यालयको सम्पत्ति नोक्सान गरेमा कस्तो सजाय हुन्छ? विद्यालयको सम्पत्ति हानि नोक्सान गरेमा कस्तो सजाय हुन्छ? अब जति हानि गरेको छ त्यति रकम तिर्नुपर्छ हैन, कुरो बुझ्नु नि। जति हानि गरेको छ नि त्यसलाई त्यति बमोजिमको रकम जरिवाना गराउनुपर्छ हैन। बिगो बमोजिम जरिवाना भनेर सम्झनुहोस्। बिगो भनेको चाहिँ के गरेको त भन्दा हानि गरेको। बिगो गर्ने भनेको चाहिँ गलत काम गर्नेलाई बिगो गर्ने भन्छन्। बच्चा बच्चीले गरे भने हेर बिगो गरेको भन्छ नि हामी। बच्चा बच्चीले केही फुटाए, केही लडाए, केही भत्काए भने बिगो गरे भन्छ। हो, बिगो बमोजिम जरिवाना, जति उसले गल्ती गरेको छ त्यति रकम जरिवाना गरिन्छ, बिगो बमोजिम जरिवाना। र यहाँ मुद्दा हेर्ने अधिकारी भन्ने छ। मुद्दा हेर्ने अधिकारी भनेको को थाहा छ? मुद्दा हेर्ने अधिकारी भनेको चाहिँ सिडिओ साहब हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। त्यो कुरा सम्झाउनुपर्छ। जिसिया होइन, मुद्दा हेर्ने अधिकारी भनेको जिसिया होइन। मुद्दा हेर्ने अधिकारीले यो कसले गर्ने त भन्दा मुद्दा हेर्ने अधिकारीले। कसैले बिगो गर्यो भन्ने भने तपाईँहरू सिडिओ कार्यालय जाने भन्दैनौ, प्रमुख जिल्ला अधिकारी हो। प्रमुख जिल्ला अधिकारी कहाँ जाने? कहाँ इकाइ प्रमुखले कसलाई समाउँछ? समाउँदैन नि। इकाइ प्रमुखले समाउनु पनि मिल्दैन। मुद्दा हेर्ने अधिकारी प्रमुख जिल्ला अधिकारीले। पुलिस त जिल्ला शिक्षा अधिकारीसँग हुँदैन, पुलिसले समाउनु पर्यो, सिडिओ साहबसँग हुन्छ पुलिस है। ल, दण्ड सजाय सम्बन्धी व्यवस्था। विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सान गरेमा, हिनामिना समेत हो, हिनामिना पनि हो, हिनामिना वा नोक्सान गरेमा 25,000 होइन, नत्र 1 लाख रुपियाँ चोर्ला उसले, कसैले हेर्नुहोस्, शिक्षकले मात्रै होइन, कसैले 1 लाख रुपियाँ चोर्या होला, ल 25,000 लैजाऊ भयो भनेर मिल्छ त? मिल्दैन। विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सान गरेमा बिगो बमोजिम जरिवाना, कति रुपियाँ उसले नोक्सान गरेको छ त्यति रुपियाँ बराबरको जरिवाना तोक्नुपर्छ। मुद्दा हेर्ने अधिकारी को हो? प्रमुख जिल्ला अधिकारी हो। यो कुरा सम्झने है त। मुद्दा हेर्ने अधिकारीले जति बिगो गरेको छ उति है। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले होइन यो है त। यो चाहिँ मुद्दा हेर्ने अधिकारीले जरिवाना गर्ने भनेको, मुद्दा हेर्ने अधिकारी भनेको को हो त? यो। अब अर्को कुराकानी सम्झनुपर्छ साथीहरूले। बिगो असुल गरी बिगो बमोजिम जरिवाना भन्नुभएको छ। बिगो असुल गरेर बिगो बमोजिम जरिवाना गराउनुपर्छ, त्यो छँदैछ। अब 1 लाख रुपियाँ जरिवाना वा 6 महिना कैद वा दुवै सजाय। 1 लाख रुपियाँ जरिवाना वा 6 महिना कैद, 6 महिना कैद वा दुवै सजाय हुने व्यवस्था। यो तलका मध्ये कुन चाहिँ अवस्थामा यसो गर्न लगाउने, यसो गर्ने व्यक्तिलाई सजाय हुन्छ भन्ने व्यवस्थामा यहाँ गोला परीक्षा, दान र उपहार भन्ने सम्झनुपर्छ है। ल हेर्नुहोस् त, 1 लाख रुपियाँ जरिवाना वा 6 महिना कैद वा दुवै सजाय कस्तो अवस्थामा हुन्छ भनेर तपाईँलाई दियो भने गोला परीक्षा सम्झनुहोस्। गोला परीक्षा 4 दान उपहार। गोला परीक्षा गर्दा दान उपहार पाइयो भनेर सम्झिनुहोस्। तर गो भनेको चाहिँ प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा, प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा, अस्तितिर तराईतिर कता कता भङ्ग गरे भनेर आयो नि, तिनीहरूलाई यो जरिवाना हुन्छ। 1 लाख रुपियाँ जरिवाना वा 6 महिना कैद वा दुवै हुन्छ प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा है। ला भनेको चाहिँ लापरवाही गरेमा। हामी शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा पनि लापरवाही गर्न हुँदैन। उत्तर पुस्तिका परीक्षण गर्दा यदि लापरवाही गर्यो भने त्यस्तो बेला पनि यो सजाय हुन्छ। परीक्षण गर्दा लापरवाही गरेमा, उत्तर पुस्तिका परीक्षण गर्दा हामी लापरवाही गरिरहनु हुँदैन। जसले गर्यो त्यही हो, जसले गरे पनि यही हुन्छ हैन। अब यो परीक्षा 4 भनेको चाहिँ यो परीक्षाका बारेमा 4वटा छ। एउटा परीक्षाफल प्रकाशनमा अनियमितता गरेमा, परीक्षा केन्द्रमा प्रवेश गर्न खोजेमा हैन, अर्काको तर्फबाट परीक्षा दिएमा, परीक्षाको मर्यादा भङ्ग हुने किसिमको कुनै काम कारबाही गरेमा यो सजाय हुन्छ। कसले गर्छ? त्यही प्रमुख जिल्ला अधिकारीले गर्छन् है। हो, मध्य प्रदेशमा अब कहीँ जहाँ जहाँ पनि हुनु भएन त्यस्तो। परीक्षा केन्द्रमा स्वीकृति बेगर प्रवेश गर्न खोजेमा, यो मतलब के हुन्छ भने परीक्षा केन्द्रमा स्वीकृति बेगर प्रवेश गर्न खोजेमा, स्वीकृति बेगर प्रवेश गर्न खोजेमा, प्रवेश गर्न खोजेमा वा प्रवेश गरेमा, वा प्रवेश गरेमा वा परीक्षाको मर्यादा हुने, भङ्ग हुने किसिमको कार्य गरेमा है, अमर्यादित कार्य गरेमा, अमर्यादित कार्य गरेमा, अमर्यादित कार्य गरेमा यस्तो गर्यो भने त्यो सजाय हुन्छ। अर्को कुरा, अब त्यो पनि परीक्षा हो। हामी शिक्षकले परीक्षा फल प्रकाशनमा, परीक्षा फल अथवा नतिजा प्रकाशन गर्दाखेरि अनियमितता गरेमा, जो पास नहुनुपर्ने त्यसलाई चाहिँ पास गराइदिनु भयो, फेल हुनुपर्नेलाई चाहिँ पास गराइदिनु भयो, पास हुनुपर्नेलाई चाहिँ फेल गराइदिनु भयो। त्यति बेला परीक्षा फल प्रकाशनमा अनियमितता गरेमा, अनियमितता गरेमा, अनियमितता गरेमा, परीक्षा फल प्रकाशनमा अनियमितता गर्यो भने पनि के हुने रहेछ? उतै 1 लाख रुपियाँ जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुन्छ है। अब परीक्षा अरूको तर्फबाट परीक्षा दिएमा, अरूको तर्फबाट परीक्षा दिएमा, यो परीक्षै परीक्षाबाट आएको भएर परीक्षा दिएमा। अब परीक्षाको मर्यादा भङ्ग हुने अन्य कुनै कार्य गरेमा, परीक्षाको मर्यादा भङ्ग हुने अन्य कुनै कार्य गरेमा, परीक्षाको मर्यादा भङ्ग हुने, मर्यादा भङ्ग हुने, मर्यादा भङ्ग हुने अन्य कार्य गरेमा, अन्य कुनै कार्य गरेमा। ल, परीक्षा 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 आएको यो द गोलादान, गोला परीक्षा भनेको एउटा परीक्षा केन्द्रमा स्वीकृति बगर प्रश्न खोजेमा, परीक्षा फल प्रकाशनमा अनियमितता गरेमा, अरूको तर्फबाट परीक्षा दिएमा, परीक्षाको मर्यादा भङ्ग हुने अन्य कुनै काम गर्यो, चिटसिट चोर्यो भने यस्तो सजाय गर्न मिल्छ जोसुकैलाई। अब दान उपहार भनेको के हो? गोला परीक्षा दान उपहार, दान उपहार भनेको चाहिँ भर्ना गर्दा विद्यार्थीसँग दान उपहार चन्दा भनेर लियो भने है, भर्ना गर्दा विद्यार्थी भन्दा भर्ना गर्दा हो। अब अनुमति बिना शैक्षिक कार्यक्रम ट्युसन कोचिङ चलाएमा पनि हो, अनुमति बिना शैक्षिक कार्यक्रमहरू चलायो, ट्युसन कोचिङ चलायो हैन, अनुमति नलिकन चलायो भने त्यो पनि यही कारबाही हुन्छ है, त्यो पनि सम्झनु होला। विद्यार्थी भर्ना गर्दा हेड सरले भर्ना गराइदिन्छु नि भनेर विद्यार्थी भर्ना गर्दा दान उपहार चन्दा लिएमा, लिएर भर्ना गरेको रहेछ भने चाइट भइहाल्छ है। विद्यार्थी भर्ना गर्दा अनुमति बिना शैक्षिक कार्यक्रम सञ्चालन गरेमा, अर्को हुन्छ अनुमति बिना शैक्षिक कार्यक्रम सञ्चालन गरेमा, अनुमति बिना शैक्षिक कार्यक्रमहरू सञ्चालन गरेमा, शैक्षिक कार्यक्रम सञ्चालन गरेमा, अनुमति बिना शैक्षिक कार्यक्रम सञ्चालन गरेमा के हुन्छ? यस्तो सजाय हुन्छ। यो सजाय कसले दिन्छ? अघि भने मुद्दा हेर्ने अधिकारी भनेको को हो? सिडिओ साहब हो है। यो विद्यालयको सन्दर्भमा मुद्दा हेर्ने अधिकारी भनेको को हो? सिडिओ साहब हो भन्ने सम्झनुहोस्। मुद्दा हेर्ने अधिकारी को हो? सिडिओ साहब हो। यस्तो मुद्दा लायो भने शिक्षकलाई के हुन्छ? निलम्बन हुन्छ। कुरो बुझ्नुहोस्, निलम्बन भनेको के हो भन्नुभएको थियो नि, हामीलाई पनि अनुमति लिनुपर्छ नि त। बोर्डबाट अनुमति लिएको छ हामीले पनि, कुरो बुझ्नु नि, बोर्डबाट अनुमति लिनुपर्छ, हामीले पनि लिएको छ। जुन जुन कार्यालयमा गइयो त्यो कार्यालयबाट यस्तो बिहान बेलुका काम गर्ने भनेर अनुमति लिनुपर्छ। त्यसैले अनुमति बिना यस्ता कार्यक्रमहरू सञ्चालन गरेमा यो कारबाही हुन्छ। कुरो बुझ्नु? ल, के कुरो बुझ्नुभयो? मुद्दा हेर्ने अधिकारी, मुद्दा हेर्ने अधिकारी भनेको सिडिओ साहब हो, प्रमुख जिल्ला अधिकारी हो है। यदि यस्तो मुद्दा लागेमा मुद्दाको टुङ्गो नलागेसम्म निलम्बन हुन्छ है। मुद्दा हेर्ने अधिकारीले, सिडिओले निलम्बन गर्ने हो। कसले निलम्बन गर्ने भन्दा शिक्षक कर्मचारीलाई मुद्दा हेर्ने अधिकारी सिडिओले के गर्ने? निलम्बन गर्ने। कुरो बुझ्नु? निलम्बन भनेको चाहिँ तपाईले आधा तलब पाउने गरी घरमै बस्ने, कामसाम गर्न पाइएन, त्यस्तो पद अधिकार चाहिँ रहन्छ, तपाईको जाहिर गएको चाहिँ होइन, तर मुद्दाको टुङ्गो नलागेसम्म मुद्दामा अब चाहिँ अप्ठ्यारो पर्ने भयो भनेपछि त्यसमा राख्ने कामलाई निलम्बन भन्छन् है त। यस्तो व्यवस्था छ है। कसको किताबमा शिक्षा विकास तथा समन्वय इकाइ छ? मुद्दा हेर्ने अधिकारी शिक्षा विकास तथा समन्वय इकाइ कहाँ छ? छैन। ल, अब अर्को एउटा व्यवस्था छ। यो ऐन र यस अन्तर्गत बनेको नियमहरू उल्लङ्घन गरेमा, यो माथि अहिले जुन जुन व्यवस्था गरियो नि त्योभन्दा बाहेक पनि त ऐन त छ हैन। यो ऐन यो भन्दा लेखिए भन्दा बाहेक है, यो जुन अहिले सजाय भयो नि, यहाँनिर सजाय भन्यो नि, यहीँ एउटा दण्ड सजाय, यो एउटा सजाय भयो, एउटा चाहिँ विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सान गरेमा बिगो बमोजिम जरिवाना भयो, अर्को जरिवाना चाहिँ यी परीक्षा केन्द्रमा स्वीकृति व्यवहार यो गर्यो भने चाहिँ यस्तो यस्तो सजाय हुन्छ भन्यो। अब अरू अरू पनि छ नि त, छैन हो। त्यसैले यो ऐन र यस अन्तर्गत बनेका नियम उल्लङ्घन भएमा, यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियम, नियमावली, यस ऐन अन्तर्गत बनेका नियम उल्लङ्घन गरेमा, नियम उल्लङ्घन गरेमा, गर्नुपर्ने काम नगरेमा के नियम उल्लङ्घन गरेमा कस्तो सजाय हुन्छ हैन। यो नियम वा यो नियम अन्तर्गत ऐन अन्तर्गत बनेका नियम उल्लङ्घन गरेमा कस्तो सजाय हुन्छ भनेर सोध्यो भने शिक्षक कर्मचारीलाई विभागीय सजाय हुन्छ है, विभागीय सजाय हुन्छ। अनि छात्रा विद्यार्थीहरू छन् भने परीक्षाबाट निष्कासन गरिन्छ हैन, परीक्षाबाट निष्कासन गरिन्छ। अनि 1000 देखि 25,000 रुपियाँसम्म जरिवाना हुन्छ। विद्यालयले त्यस्तो कार्य गरेको छ भने सरकारी अनुदान हामी रोक्न सक्छौँ वा बन्द गर्न सक्छौँ हैन, अनुमति स्वीकृति रद्द नै गर्न सक्छौँ भनेर भन्छ। त्यही भएर अहिले चाहिँ ऐन अन्तर्गत नियमावली अन्तर्गत चाहिँ विद्यालयहरू चलेका छन् कि छैनन् भनेर विद्यालय एकचोटि बन्द गर्न पनि मिल्छ। यो ऐन मानेन, नियमावली मानेन भने यही ऐनलाई टेकेर गर्ने हो है। एउटा शिक्षकलाई हो भने विभागीय कारबाही हुन्छ। विभागीय कारबाही भनेको तलब वृद्धि रोका गर्नेदेखि लिएर छँदैछ, विभागीय कारबाही हुन्छ। विद्यार्थीले गरेको छ भने विद्यार्थीलाई निष्कासन गरिन्छ, निष्कासन हैन। अर्को कुरा विद्यालयले गरेको छ भने, के गर्ने? अनुदान घटाउने, सहायता घटाउने, बन्द गर्ने, अनुमति नै नदिने। र अब अरू कोही व्यक्तिले गरेको छ भने, अरू व्यक्तिले गरेको छ भने कसुर हेरेर कति उसले चाहिँ बिगो गरेको छ हेरेर 1000 रुपियाँदेखि 25,000 रुपियाँ जरिवाना हुन्छ। 1000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना हुन्छ। 1000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना हुन्छ। 25,000 रुपियाँसम्म जरिवाना हुन्छ। 1000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना हुन्छ। ल है त। अब अहिले विद्यार्थी निष्कासन गर्न पाइँदैन। विभागीय सजाय भने नसिहत दिने, दुई तलब वृद्धि रोका गर्ने हैन, बढुवा रोका गर्ने, त्यसलाई भन्छन् विभागीय सजाय है। ल, रद्द गर्ने के विद्यालय बन्दै गरिदिन मिल्छ के? विद्यालयलाई दिएको अनुमति स्वीकृति बन्द के अरे रोका गर्ने भनौँ न, अनुमति स्वीकृति खारेज गरिदिने, अनुमति वा स्वीकृति के गर्ने? खारेज गरिदिने, खारेज है। खारेज भने के?
रद्द गरिदिने भनेको के रद्द। यो कसलाई त? जोसुकैलाई 1000 रुपियाँसम्म 25,000, 1000देखि 25,000 रुपियाँसम्म जरिवाना यो जसले गरेको छ, ऐन नियमको जसले चाहिँ मानेको छैन त्यसलाई दिइन्छ है। कसुरको मात्रा हेरेर ऐन नियम मानेको छैन भने त्यसलाई दिइन्छ है। अब ल मिठो कुरो आयो, उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा चाहिँ गैर जिम्मेवारपूर्ण कार्य गरेमा कस्तो सजाय हुन्छ? यतिखेर आएर सम्झिनुभयो? ल भन्नुहोस् त, त्यो अघि नै लेखेको होइन त? अघि लेखेको हो कि होइन? हो कि होइन भन्नुहोस् त? ल, मुद्दा हेर्ने अधिकारी भनेको को? प्रमुख जिल्ला अधिकारी हो। मुद्दा हेर्ने भने अधिकारी भनेको को? प्रमुख जिल्ला अधिकारी हो। लेख्नुहोस् एउटा मुद्दा हेर्ने अधिकारी, विद्यालयको सम्बन्धमा मुद्दा हेर्ने अधिकारी को हो? मुद्दा हेर्ने अधिकारी प्रमुख जिल्ला अधिकारी। मुद्दा हेर्ने अधिकारी को हो? प्रमुख जिल्ला अधिकारी हो। प्रमुख जिल्ला अधिकारी। मुद्दा हेर्ने अधिकारी भनेको प्रमुख जिल्ला अधिकारी हो। यो कुरा सम्झाउनुपर्छ साथीहरूले। यदि मुद्दा हेर्ने अधिकारीले मुद्दाको छिनोफानो लागेको अवस्थामा उसले के गर्न पाउँछ? के गर्न पाउँछ? पुनरावेदन गर्न पाउँछ। प्रमुख जिल्ला अधिकारीले गरेको आदेश उसलाई चित्त नबुझेमा है, चित्त नबुझेमा 35 दिनभित्र पुनरावेदन लाग्छ। पुनरावेदन भनेर सम्झनु होला। पुनरावेदन कहिले लाग्छ भन्यो भने 35 दिनभित्र लाग्छ। प्रमुख जिल्ला अधिकारीले गरेको आदेश चित्त नबुझेमा 35 दिनभित्र पुनरावेदन लाग्छ। कहाँ लाग्छ भनेर सोध्यो भने जिल्ला अदालतमा लाग्छ। उसले 35 दिनभित्र जिल्ला अदालतमा मुद्दा दायर गर्न सक्छ, मलाई यो कारबाही गर्न उपयुक्त छैन भनेर जिल्ला अदालतमा लाग्छ। जिल्ला अदालतमा उसले निवेदन दिन पाउँछ। पुनरावेदन गर्न पाउने अदालत भनेको जिल्ला अदालत हो। कसुर भनेको चाहिँ के हो भने तपाईँले गरेको गल्ती, के अरे तपाईँले होइन, तपाईँले त गर्नुहुन्न, कसैले गरेको गल्तीलाई भन्छ कसुर है। कुरो बुझ्नु? ल, कारबाही र किनारा कसले गर्छ? प्रमुख जिल्ला अधिकारी। त्यही त मुद्दा हेर्ने अधिकारी भनेको, मुद्दा हेर्ने अधिकारी भनेको यही हो है। प्रमुख जिल्ला अधिकारीले कारबाही र किनारा गर्ने हो, मुद्दा हेर्ने अधिकारी भनेको त्यही हो हैन, मुद्दा हेर्ने अधिकारी भनेको त्यही हो। र पुनरावेदन भनेको चाहिँ यदि मुद्दा हेर्ने अधिकारीले गरेको आदेश चित्त बुझेन भने पुनरावेदन चाहिँ 35 दिनभित्र कहाँ लाग्छ? जिल्ला अदालतमा लाग्छ। तपाईँलाई सोध्न सक्ने क्वेसन यो है। ल, यदि टिचर पाउनुपर्ने बिदाभन्दा बढी धेरै बिदा बसेमा के हुन्छ? कारबाही हुन्छ हैन, के हुनु अब। तर हामीले चाहिँ के गर्न मिल्छ भने पेस्की बिदा दिन पनि मिल्छ नि त, पेस्की बिदा दिन मिल्छ। यदि त्योभन्दा बढी बसेमा तलब कट्टा गर्नुपर्छ, तलब काटिन्छ है, तलब काटिन्छ, तलब काटिन्छ। अब नियम बनाउने अधिकार छ, हामी दफा 19 मा पुगिसकेका छौँ। सोध्न सक्ने क्वेसन हो, नियम बनाउने अधिकार कसलाई छ भनेर क्वेसन सोध्छ हैन। नियम बनाउने अधिकार, नियम बनाउने अधिकार कति दफामा छ भनेर क्वेसन सोध्छ, दफा 19 मा छ। यही दफा 19 प्रयोग गरेर शिक्षा नियमावली बनेको हो। शिक्षा नियमावली यही दफा 19। नियम बनाउने अधिकार कसलाई छ त्यो पनि क्वेसन सोध्छ, नेपाल सरकारलाई छ। नियम बनाउने अधिकार कसलाई छ? नेपाल सरकारलाई रहेको छ। नियम बनाउने अधिकार नेपाल सरकारलाई छ। कति दफामा नियम बनाउने अधिकार छ भनेर क्वेसन सोध्छ है। कति दफामा नियम बनाउने अधिकार छ भनेर सोध्यो भने दफा 19 मा छ भनेर सम्झिने है। कुरो बुझ्नुभयो? दफा 19 मा नियम बनाउने अधिकार छ भनेर सम्झिने। त्यो नियम बनाउने अधिकार कसले बनाउँछ? नेपाल सरकारले नियम बनाउँछ। शिक्षक सेवा आयोग नियमावली यही अनुसार बनाएको हो हैन। शिक्षा नियमावली पनि यही नियम प्रयोग गरेर, त्यही भएर पहिला ऐन बन्छ अनि त्यस पछाडि मात्रै नियम चाहिँ नियमावली बन्छ। तर निर्देशिका बनाउने अधिकार चाहिँ कति नियममा छ भन्यो भने 19 कमा छ। 19 कमा त्यो चाहिँ मन्त्रालयले बनाउनुपर्छ।
निर्देशिका चाहिँ 19 को कमा चाहिँ के छ? निर्देशिका बनाउने अधिकार छ। निर्देशिका बनाउने अधिकार, निर्देशिका बनाउने अधिकार चाहिँ कसलाई छ? मन्त्रालयलाई छ। निर्देशिका बनाउने अधिकार चाहिँ मन्त्रालय, मन्त्रालय भनेको को? शिक्षा मन्त्रालय। शिक्षा मन्त्रालयले चाहिँ निर्देशिकाहरू बनाउँछ। नियम चाहिँ नेपाल सरकारले बनाउँछ। अघिल्लो साल सोधेको क्वेसन हो यो, यो सोधेको क्वेसन हो, निमावि कि माविमा सोधेको छ यो, होइन? नियममा संशोधन गर्ने, थप घट गर्ने अधिकार कसलाई छ भनेर क्वेसन सोधेको थियो है, यो सोधेको थियो। नियम बनाउने अधिकार चाहिँ नेपाल सरकारलाई मात्रै छ है। अब विनियम बनाउने अधिकार कसलाई छ? विनियम, विनियम कसले बनाउँछ? राष्ट्रिय परीक्षा बोर्डले बनाउँछ त्यो चाहिँ है। राष्ट्रिय परीक्षा बोर्डको कर्मचारीको विनियम बनाउने अधिकार हैन, विनियम बनाउने अधिकार फेरि कसलाई छ? परीक्षा बोर्डलाई छ हैन, बनाउँछ। तर स्वीकृत त फेरि लास्टमा त मन्त्रालयबाटै गर्नु परिहाल्छ। विनियम बनाउने अधिकार फेरि त्यो चाहिँ बोर्ड सम्बन्धी विनियम, फेरि अरू सम्बन्धी होइन। 19 को ख नम्बर खमा छ विनियम है, 19 को खमा विनियम भन्ने छ। विनियम बनाउने अधिकार पनि रहेको छ। यो पनि मन्त्रालयले स्वीकृत गर्ने, यो पनि मन्त्रालयले स्वीकृत गर्ने हो, स्वीकृत गर्ने है। विनियम चाहिँ राष्ट्रिय परीक्षा बोर्डको विनियम बनाउँछ कि, राष्ट्रिय परीक्षा बोर्डको विनियम बनाउने है। बोर्डका कर्मचारीको सेवा शर्त सुविधा सम्बन्धमा बनाउने हो विनियम भनेको राष्ट्रिय परीक्षा बोर्डको, राष्ट्रिय परीक्षा बोर्डको कर्मचारीको, राष्ट्रिय बोर्ड परीक्षा बोर्डका कर्मचारीको सेवा शर्त सुविधा सम्बन्धमा बनाउने हो विनियम। राष्ट्रिय परीक्षा बोर्डको कर्मचारीको सेवा शर्त सुविधा, सेवा शर्त सुविधाका विषयमा बन्छ विनियम। त्यो पनि मन्त्रालयले के गर्ने? स्वीकृत गरेर लागू गर्छ है। ल यसरी सम्झनु होला है। बाधा अड्काउ फुकाउने अधिकार कसलाई छ? बाधा अड्काउ फुकाउने अधिकार नेपाल सरकारलाई मात्रै छ है। यो ऐनमा कुनै बाधा अड्काउ फुकाउनु पर्यो हैन, यस्तो पर्यो भन्यो भने त्यो नेपाल सरकारले मात्रै सूचना प्रकाशित गरेर बाधा अड्काउ फुकाउ गर्न मिल्छ। सम्झनुहोस् है, त्यो सम्झनुहोस्। ल भयो, सकियो त। हो, शिक्षा मन्त्रालय भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो है। फेरि शिक्षा मन्त्रालय भनेको चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। शिक्षा मन्त्रालय लेखाएको छ नि यहाँ, मन्त्रालय भनेको चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो नि। मन्त्रालय भन्ने बित्तिकै हाम्रो मन्त्रालय के हो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, मन्त्रालय भन्ने बित्तिकै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हुन्छ है। यो सम्झने। जम्मा 21वटा दफा सकियो, मुख्य मुख्य कुरा सकियो। तपाईँले त ओरिजिनल कानुन किताब व्यवस्था समितिको ओरिजिनल चाहिँ बुक हेरेर हाइलाइट गरी गरी पढ्नु होला है। ल अब यो आठौँ संशोधन र नौौँ संशोधन भएका विषयवस्तु, विशेष गरी आठौँ संशोधन हामीलाई सोधेको सोधै गर्ने कुरा हो। आठौँ संशोधन, सातौँ संशोधन अनि नौौँ संशोधन। आठौँ संशोधन 2073 साल 3 को महिना 15 गते भयो। यसको संशोधन पनि सकौँ आज, किन भन्दा यतिलाई बाँकी किन राख्ने, फेरि भोलि होइन अर्को पड्को किन राख्नु। संस्थागत विद्यालयले यदि आफूले चाहिँ नियमअनुसार शुल्क लिनुपर्ने लिएन भने 25,000 रुपियाँ जरिवाना तिर्नुपर्छ भने हो कि साथीहरू, कुरो बुझ्नु नि। शिक्षा मन्त्रालय र शिक्षा विभाग भन्नु एउटै होइन। हामी अस्ति भर्खरै सङ्गठन संरचना पढेको होइन त झन्। सङ्गठन संरचनामा शिक्षा विभाग भनेको अहिलेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो होइन, कुरो बुझ्नु नि। अनि मन्त्रालय भनेको चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। पेस्की बिदा भनेको 12 दिन दिन मिल्छ। अब अलि बढी नै बिरामी छ भने त जति पनि त्यो चाहिँ समितिले निर्णय गरेर दिन मिल्यो, तैपनि अब धेरै समय दिन गाह्रो होला होइन। पेस्की भनेको चाहिँ पछाडि उसको पछि काटिने गरी, पछि पाउने बिदाबाट कट्टा हुने गरी पहिले नै दिने बिदालाई पेस्की भन्छन्। जस्तै मेरो तलब अब अर्को महिना आउँछ, यो महिनाको त आइसक्यो होइन, अर्को महिना आउँछ, अर्को महिना आउँछ भने अब यो महिनाको अर्को महिना आउने तलब मलाई अहिले नै दियो भने त्यो हो पेस्की। आज मेरो जन्मदिन हो भन्नुभएको छ, जन्मदिनको धेरै धेरै शुभकामना छ तपाईँलाई होइन, झ्याप्प नाम निकाल्नुपर्छ है त। ल सर 11वटा संशोधन भइसकेको हो होइन नि, जम्मा त अहिलेसम्म 9 संशोधन भइसक्यो। 9 संशोधन, 9 संशोधन शिक्षा ऐनको 9 संशोधन भएको थियो 2074 साल, 2074 साल 7 को महिना 6 गते। यसले केही गरेन, अस्थायी शिक्षकलाई कोटा दियो, त्यति हो। अस्थायी शिक्षकको व्यवस्थापन यही संशोधनले गरेको, अस्थायी शिक्षकको व्यवस्थापन यही संशोधनले गरेको, अस्थायी शिक्षकको व्यवस्थापन गरेको संशोधन यो हो। यसले के गर्यो भने अस्थायीलाई आन्तरिक कोटा 75%, आन्तरिक 75% हैन, खुल्ला चाहिँ 25% भनेर भन्यो। यो व्यवस्था गरेको 2074 साल 7 को महिना 6 गते। कति साथीहरू यहाँबाट थाहै हुनुभयो अस्थायी शिक्षकको व्यवस्थापन गरेको यो 74-76 मा, 74 7 को महिना 6 गते गरेको। त्यति बेला विज्ञापन खुल्यो भारी मात्रामा देशैभरिबाट र अनि अस्थायी शिक्षकहरू आन्तरिक रूपमा भिडेर थाहै हुनुभयो 75 सालमा। आन्तरिकलाई 75%, खुल्लालाई 25% कोटा दिएको थियो है। 9 संशोधनले गरेको व्यवस्था यही हो। र गोल्डन ह्यान्डसेक भनेर 5 वर्ष भन्दा बढी 10 वर्षसम्म काम गरेलाई आधा तलब, 10 वर्षदेखि 15 वर्षसम्म काम गरेकोलाई 1 महिनाको तलब 1 वर्षको, 15 वर्षभन्दा माथि काम गरेकोलाई 1.5 महिनाको तलब भनेर हिसाब गरेको त्यही बेला थियो है। ल अब यहाँ चाहिँ 8औं संशोधनमा के के भयो? एउटा भयो राष्ट्रिय परीक्षा बोर्डको, राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड गठन भयो हैन। त्यसैगरी शैक्षिक गुणस्तर परीक्षण केन्द्रलाई शिक्षा ऐनमा समावेश गरियो। शैक्षिक गुणस्तर परीक्षण केन्द्रलाई, शैक्षिक गुणस्तर परीक्षण केन्द्रलाई ऐनमा समावेश गरेको, ऐनमा समावेश गरेको है। एसएलसीलाई यासी बनाएको यही बेला हो। एसएलसीलाई के बनाइयो? यासी बनाइयो। शिक्षक काउन्सिल भनेको थियो नि अघि, अध्यापन अनुमति सम्बन्धी विषयमा आयोगलाई सुझाव दिनका लागि हैन, त्यो एकचोटिका लागि हो। फेरि अब अहिले 75% भन्ने छैन है, 75% यो भन्ने छैन हैन। शिक्षक काउन्सिलको व्यवस्था गरेको, शिक्षक काउन्सिलको व्यवस्था गरेको। त्यति बेला गाउँमा मात्रै नगर गाउँ शिक्षा समिति भन्ने हुन्थ्यो, नगर शिक्षा समिति भन्ने हुँदैन थियो। नगर शिक्षा समिति पनि शिक्षालाई नगरपालिकामा पनि ल्याएको, नगर शिक्षा समिति पनि बनाएको हैन। नगर शिक्षा समिति, शिक्षक काउन्सिलको व्यवस्था, अध्यापन अनुमति पत्रको सम्बन्धमा सुझाव दिनका लागि एउटा शिक्षक काउन्सिलको व्यवस्था भनेर शिक्षा ऐनको 8औं संशोधनले गरेको व्यवस्था हो। अघि हामीले शिक्षा विकास कोष भन्ने पढ्यौँ, त्यो 9 सदस्यीय शिक्षा विकास कोष, त्यो शिक्षा विकास कोष भन्ने पनि यही 8औं संशोधनबाट भएको व्यवस्था हो। शिक्षा विकास कोषको व्यवस्था है। अघि हामीले शिक्षा विकास कोष भन्यौँ नि, त्यो विद्यालय व्यवस्थापन समिति गुड महासङ्घ भन्नुभएको छ, यस महासङ्घ, महासङ्घको व्यवस्था 9 संशोधन, धेरै परिवर्तन, 5 जना टिएससीलाई 3 जना भएको, अरे अरे बाफ्रे, त्यो होइन, 9 संशोधनमा गरेको होइन, त्यो त 7औं संशोधनमा गरेको। शिक्षाको संरचना परिवर्तन भयो हैन। शिक्षाको संरचना आधारभूत र माध्यमिक, शिक्षाको संरचना आधारभूत र माध्यमिक, आधारभूत प्लस माध्यमिक।
पहिला कम्पनी ऐनमा पनि विद्यालय खोल्न मिल्थ्यो, अहिले शैक्षिक गुठीका रूपमा मात्रै विद्यालय खोल्न मिल्ने, शैक्षिक गुठीका रूपमा मात्र नयाँ विद्यालय खोल्न मिल्ने, नयाँ विद्यालय खोल्न मिल्ने। शिक्षक महासंघ, नेपाल शिक्षक महासंघ युनियन थियो पहिला, नेपाल शिक्षक युनियन भन्ने थियो, नेपाल शिक्षक महासंघ हैन। पहिला कम्पनी ऐन अन्तर्गत विद्यालय खोल्न मिल्थ्यो, अहिले शैक्षिक गुठीका रूपमा मात्रै विद्यालय खोल्न मिल्छ। यो डिबिपिआर भरेमा शिक्षकको जागिर जाने भन्ने व्यवस्था पनि यहीबाट गरेको है। स्थायी आवासीय अनुमति पत्र लिएमा, स्थायी आवासीय अनुमति पत्र लिएमा, स्थायी आवासीय अनुमति पत्र लिएमा, स्थायी आवासीय अनुमति पत्र लिएमा वा आवेदन दिएमा पदबाट हटाइने, शिक्षक वा कर्मचारीलाई पदबाट हटाइने भन्ने व्यवस्था यही संशोधनले गरेको हो। ल भइहाल्यो नि। विद्यालय व्यवस्थापन समितिलाई पुनर्संरचना गर्यो हैन, शान्ति क्षेत्र घोषणा गर्यो हैन त, विद्यालयलाई सुरक्षित रूपमा कायम गर्नुपर्ने भनेर गर्यो। कुरो बुझ्नु नि, यस्तै यस्तै काम गरेको छ। यो चाहिँ कुन संशोधनले के गर्यो भन्ने सन्दर्भमा हो। पहिला शिक्षक युनियनको सट्टा नेपाल शिक्षक महासंघ राखेको, सामुदायिक सिकाइ केन्द्र, साक्षरताका काम, सिप विकासको काम हेर्ने भनेर सामुदायिक सिकाइ केन्द्रको पनि व्यवस्था गरेको थियो हैन। अनुमति नलिकन ट्युसन, कोचिङ, ब्रिज कोर्स चलाउन नपाउने, शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्न नहुने भन्ने व्यवस्था पनि यही हो। अनुमति नलिकन शैक्षिक कार्यक्रम सञ्चालन गरेमा के हुन्छ? 1 लाख रुपियाँ जरिवाना वा 6 महिना कैद वा दुवै हुन्छ। अनुमति नलिई शैक्षिक कार्यक्रम सञ्चालन गर्न नपाइने, अनुमति नलिई शैक्षिक कार्यक्रम सञ्चालन गर्न नपाइने, शैक्षिक कार्यक्रम सञ्चालन गर्न नपाइने, सञ्चालन गर्न नपाइने। कुनै विद्यालयले अनुमति नलिकन शैक्षिक कार्यक्रम ब्रिज कोर्स भनेर खोल्यो भने त्यो कारण सजाय हुन्छ हैन। यो धेरैवटा छन्, अब मुख्य मुख्य सम्झने हो है। हो, माध्यमिक शिक्षाका 3 प्रकार, साधारण, संस्कृत, प्राविधिक तथा व्यावसायिक। यस अब सातौं संशोधनको अलिकति हेरौँ है। कुन संशोधनले के व्यवस्था गरेको भनेर सोद्धाखेरि सातौं संशोधन, सातौं संशोधनले गरेको व्यवस्था। सातौं संशोधन 2058 साल 10 को महिना 25 गते भएको हो है। 10 को महिना 25 गते सातौं संशोधन भयो शिक्षा ऐनको। अब यसले के व्यवस्था गर्यो? शिक्षक हुन लाइसेन्स अनिवार्य, एउटा त मुख्य काम यही हो, धेरै सोधिरहने। शिक्षक हुन लाइसेन्स अनिवार्य, लाइसेन्स अनिवार्य, शिक्षक हुन लाइसेन्स अनिवार्य गरेको। शिक्षक सेवाको नाम परिवर्तन, शिक्षक सेवा आयोगको नाम परिवर्तन, नामाकरण यही बेला भएको हो। त्यही भएर शिक्षक सेवा आयोगले आफ्नो दिवस मनाउँदाखेरि माघको 25 गते स्थापना दिवस मनाउँछ है, स्थापना दिवस मनाउँछ होइन त, मनाउँछ नि त। ल, विद्यालयको वर्गीकरण सम्बन्धी व्यवस्था पनि यहीबाट भएको हो, हो कि होइन? विद्यालयको वर्गीकरण सम्बन्धी व्यवस्था पनि भएको। ल, ऐनमा छात्रवृत्ति उपलब्ध गराउने सम्बन्धी व्यवस्था के छ? अब नियमावलीमा छ त्यो 10% छात्रवृत्ति दिनुपर्ने भन्ने हैन, 10% छात्रवृत्ति दिनुपर्ने भन्ने व्यवस्था छ। हो, विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय, विद्यालयको वर्गीकरण हैन, तोकिएको आधारमा विद्यालयको वर्गीकरण क ख ग घ भनेर विद्यालयको वर्गीकरण पनि यही हो। विद्यालयको वर्गीकरण त्यो त साथीहरूले ऐनमा तल तल लेखेको हुन्छ, सातौँ संशोधन, छैटौँ संशोधन भनेर लेखा हुन्छ, त्यही कुरा हेर्दा पनि भइहाल्छ। विद्यालयको वर्गीकरण, त्यसपछि घुम्ती विद्यालय विकट हिमाली क्षेत्रमा हैन, घुम्ती विद्यालय विकट हिमाली क्षेत्रमा, विकट हिमाली क्षेत्रमा, हिमाली क्षेत्रमा। त्यसैगरी विद्यालयको प्रकार सामुदायिक र संस्थागत, विद्यालयको प्रकार सामुदायिक र संस्थागत, यी लगायतका व्यवस्थाहरू शिक्षा ऐनको सातौँ संशोधन। जो मुख्य चाहिँ यही हो, मुख्य चाहिँ यो दुईटा चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ है। लाइसेन्समा 50 अङ्क तोकेको कसले हो? त्यो त शिक्षक सेवा आयोग नियमावलीमा तोकेको हुन्छ, यहाँ तोकिया हुँदैन है, यहाँ तोक्ने होइन त्यो है त। ओके, त्यति बेला चाहिँ ग्रामीण शिक्षा विकास कोष भन्ने थियो पहिला, ग्रामीण शिक्षा विकास कोष भन्ने चाहिँ त्यति बेला ल्याएको, अनि आठौँ संशोधनले ग्रामीण भन्ने हटायो, ग्रामीण शिक्षा विकास कोष भन्नेलाई हटाएर अहिले शिक्षा विकास कोष छ। ग्रामीण शिक्षा विकास कोषको व्यवस्था भनेर पहिला ग्रामीण शिक्षा विकास कोष भन्ने थियो, अहिले शिक्षा विकास कोष मात्रै छ आठौँ संशोधनबाट हैन। यो कुराकानी बुझ्नु पर्यो। ल हस्, अब सातौँ संशोधनले लाइसेन्स अनिवार्य है, यो चाहिँ मुख्य महत्त्वपूर्ण कुरा चाहिँ यो हो। अरू त्यहाँभन्दा बाहेकका त धेरै पढिरहनु पर्दैन है।